द्वारा तीज विशेष प्रस्तुति प्रस्तुत गर्ने क्रम रहेको छ। कृपया यत्रतत्र छरिएर बस्नुभएका महानुभावहरूलाई पण्डाल मुनि उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सामान्य घटनालाई सबै दौडधुप गरियो, भागाभाग गरियो भने त्यसैले ठुलो माहौल लिन सक्छ। कृपया पण्डाल मुनि आएर बसिदिनु होला।
हाम्रो विशेष तीज दर खाने दिन हिजो र आज तीज विशेष आज दिन हो। हामीले जति दिन दर खाए पनि खास हिजो र आज तीज मनाउने गरेका छौँ। हाम्रो पुरानो रीतिरिवाज बिर्सिनु हुँदैन। एकछिनमा हजुरहरूलाई दुई चारवटा तीजकै भागामा हाम्रो आमाहरूले पहिला गाउने गीतहरू दुई चारवटा मैले यसो कोरेर ल्याएको छु। सबैजना नाचिदिनु होला एकछिन। हे बाबाजीले दिनुभयो नवै डाँडा कटार, बाबाजीले दिनुभयो नवै डाँडा कटार, माइतीलाई हालुङ्गो माइतीलाई हालुङ्गो छोरी पठा, माइतीलाई हालुङ्गो छोरी पठार, हे माइतीलाई हालुङ्गो छोरी पठार, माइतीलाई हालुङ्गो छोरी पठार। नाच्नु होला सबैजना, नाच्नु होला है सबैजना। हे लिपि र लापी बाबाजीको आँगनी, लिपि र लापी बाबाजीको आँगनी, छिड्किरी मारेर नाच्छु भरिलाई, छिड्किनी मारेर नाच्छु भरिलाई, हे छिड्किनी मारेर नाच्छु भरिलाई, छिड्किनी मारेर नाच्छु भरिलाई, छिड्किनी मारेर नाच्छु भरिलाई। हे जान पर्यो मेरो बाबा साँचै गोली तरेर, जान पर्यो मेरो बाबा साँचै गोली तरेर, के काम लाग्यो माइतीको दुःख गरेर, के काम लाग्यो माइतीको दुःख गरेर, हे के काम लाग्यो माइतीको दुःख गरेर, के काम लाग्यो माइतीको दुःख गरेर। हे खुसी मन भए पनि जीवनमा कहिले नि, खुसी मन भएन नि जीवनमा कहिले नि, कति पोखाउ मनको पीडा उस्तै जहिले नि, कति पोखाउ मनको पीडा उस्तै जहिले, कति पोखाउ मनको पीडा उस्तै जहिले नि, कति पोखाउ मनको पीडा उस्तै जहिले नि। हे दाजुभाइले बिर्सिँदै गए दिन दिन, हे भित्रबाट सासु देखि हे सपनी दिना दिनै माइतीकै देखिने, सपनी दिना दिनै माइतीकै देखिने, कस्तो रहेछ यो छोरीको भाग्य रेखा नि, कस्तो रहेछ यो छोरीको भाग्य रेखा, कस्तो रहेछ यो छोरीको भाग्य रेखा नि, कस्तो रहेछ यो छोरीको भाग्य रेखा नि। लाएर चिरी चट्ट परेर, साडी र लाएर चिरी चट्ट परेर, बरीलाई हिँडेछ बैदरका, बरीलाई हिँडेछ बैदरका, हे बरीलाई हिँडेछ बैदरका, बरीलाई हिँडेछ बैदरका। हे 15 वर्षको हे सानै र उमेरमा बिहे गरी आएर, सानै र उमेरमा बिहे गरी आएर, बरीलाई दुःख रहेछ घर खान, बरीलाई दुःख रहेछ घर खान, बरीलाई दुःख रहेछ घर खान, बरीलाई दुःख रहेछ घर खान। गरिबकी छोरी धनी घर दिनुभयो, गरिबकी छोरीलाई धनी घर दिनुभयो, बरीलाई मेरै मनलाई थाहा छ, बरीलाई मेरै मनलाई थाहा छ, हे बरीलाई मेरै मनलाई थाहा छ, हे बरीलाई मेरै मनलाई थाहा छ। सम्पत्तिको थुप्रोमा खुसी भन्ने रहेनछ, सम्पत्तिको थुप्रोमा खुसी भन्ने रहेनछ, बरीलाई बाहिर देख्दा, हे बरीलाई बाहिर देख्दा, हे बरीलाई बाहिर देख्दा, बरीलाई बाहिर देख्दा। हे पढेकी छोरीलाई पढेको ज्वाइँ चाहिएन, पढेकी छोरीलाई पढेको ज्वाइँ चाहिएन, बरीलाई सम्पत्तिको थुप्रोमा, बरीलाई सम्पत्तिको थुप्रोमा, बरीलाई सम्पत्तिको थुप्रोमा। टाले कैलाए नि खुसी थियो मन त, टाले कैलाए नि खुसी थियो मन त, बरीलाई बाबाजीकै जुगमा,
समय सकिएको छ। हामी माझ निर्णायक मण्डलज्यूहरू उपस्थित भइसक्नु भएको छ र निर्णायक मण्डलज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्नु पूर्व छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन गैंडाकोट नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्रद्धेय व्यक्तित्व श्री देवीदत्त कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक ज्यू, नारीहरूको महान चाड हरितालिका तीजको उपलक्ष्यमा आयोजित कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र ड्यासमा आसीन विभिन्न सङ्घ संस्थाबाट आउनुभएका सम्पूर्ण साथीहरू र निर्णायक मण्डलका मित्रहरू र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति आउनुभएका सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा र सुरक्षाकर्मी, पत्रकार मित्र लगायत सबैलाई साइनो अनुसारको नमस्कार छ। म धेरै कुराहरू भन्न चाहन्न। हामीले आगामी वर्षदेखि गैंडाकोट 10 कोटियम दुर्गा मन्दिर र सामुदायिक वन मुकुन्द सेनले यहाँ नै तीजकै दिनमा हामीले कार्यक्रम गर्ने भनेर निर्णय गरेका थियौँ। सो अनुसार हामीले यो कार्यक्रम सम्पन्न गर्न लागेका छौँ। भएको कुरा के भन्दा पहिला पहिला धेरै कार्यक्रम हुन्थे। आजभन्दा 3-4 वर्ष अगाडि त्यो कार्यक्रम बिचमा बन्द भयो र यहाँबाट जाने दिदीबहिनी त जान्छन् आफ्नो माइत, तर यहाँ आउने चेली त आउनु पऱ्यो नि त, चेलीले पनि त गीत त सुन्न पऱ्यो नि त, उसको जन्मथलो हो त, कर्मथलो त हो त यो। त्यसैले हामीले के आयोजना गऱ्यौँ भने प्रमुख वडा कार्यालय रहन्छ, कोटियम रहन्छ र सामुदायिक वन रहन्छ भनेर मैले यस कार्यक्रमको निम्ति 50,000 रुपियाँ विनियोजन गरेँ। र जस्तो कोटियमले पनि गर्यो र सामुदायिक वनले पनि गर्यो। आगामी दिनमा मलाई लाग्छ तपाईँहरूको अझै सुव्यवस्थाको हुनको निम्ति 50 होइन 1 लाख हाल्ने म अनुरोध गर्छु सबैलाई, किनभने यहाँ खिरको पनि व्यवस्था होस् भनेर भोकै बस्नु भएको छ, फलफुलको पनि होस् भनेर 50,000 त यो सबै के पुग्छ र होइन, 50,000 थप गरेर फलफुल खिर खानेलाई खिरको व्यवस्था गरिदिनु हुनको निम्ति म यो जुन आयोजक कमिटीलाई पनि आयोजना गर्छु र म आफू पनि आयोजक भएको हुनाले त्यसको निम्ति म सधैँ लाग्नेछु। र यहाँ धेरै कुराहरू आए। विदेश जानुपर्ने पलायन कसरी बाध्य भयो होइन? मैले एउटा कार्यक्रममा भनेको थिएँ, युरोप जाने साथीहरू त फर्किँदैनन्, उहाँको पिआर बनिसक्यो, नेपाली नागरिकता त्यागिसके। अन्त बस्ने साथीहरू जुन छन्, एउटा गीत थियो नि, 40 कटेसी रमाउला भनेर, 40 कटिसकेपछि तपाईँहरूको श्रीमान आउनुहुन्छ, यहाँ नचाउने वार्ता गर्दै यो कार्यक्रम पूर्ण सफलता कामना गर्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद श्रद्धेय व्यक्तित्व गैंडाकोट नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष। पक्कै पनि मन्दिरको प्राङ्गणमा बसेर गर्नुभएको यो बाचा पूर्ण रूपमा सफल हुनेछ भन्ने हामीले आश राखेका छौँ र यस कार्यक्रमलाई सान्त्वना पुरस्कार स्पोन्सर गर्नुभएको छ रवि राइस मिलका प्रोपाइटर नारायण प्रसाद कणेलज्यू, कृपया स्टेजमा आई आसन ग्रहण गरिदिनु होला। यसै गरी रवि ढुवानी सेवा गैंडाकोट 10 सान्त्वना पुरस्कार उत्कृष्ट नृत्यको लागि उहाँले विनियोजित गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र यति बेला हामी माझ गैंडाकोट नगरपालिका वडा नम्बर 11 का श्रद्धेय व्यक्तित्व वडा अध्यक्ष श्री गोविन्द सुवेदीज्यू पाल्नु भएको छ। कृपया स्टेजमा आई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु होला। र अब शुभकामना मन्तव्यकै क्रममा यस कार्यक्रमका मुख्य धरोहर केन्द्रबिन्दु हामी सबै गैंडाकोट नगरपालिका महिला दिदीबहिनीहरूको अभिभावक श्रद्धेय व्यक्तित्व गैंडाकोट नगरपालिका उपप्रमुख शान्ति कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तीज आयो भन्छन् रमराजा, तीज आयो भन्छन्, कमाइदेऊ राजै शिर फुल, कमाइदेऊ राजै शिर फुल। तिमी त नारी कालीमा छौ र, तिमी त नारी कालीमा छौ र, शिर फुल, वेदका अक्षर काला हुन्छन् राजै, वेदका अक्षर काला हुन्छन् राजै, नहेरे राजै पुस्तक, नहेरे राजै पुस्तक। हस्, धन्यवाद कार्यक्रम सञ्चालक, असाध्यै राम्रोसँग कुशल सञ्चालक प्यारी बहिनी सरू कँडेल, कार्यक्रमका सभाध्यक्ष यसै मन्दिरका व्यवस्थापन समितिका अध्यक्ष कृष्ण सापकोटाज्यू, कार्यक्रमका तीज विशेष कार्यक्रमका संयोजक भगवती कँडेलज्यू, वडाध्यक्षज्यूहरू, मन्दिरका कुशल पीठाधीश आदरणीय व्यक्तित्व खेसरनाथज्यू, यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, यो कार्यक्रममा सफलतापूर्वक सहभागी हुनुहुने सम्पूर्ण आदरणीय तीजका चेलीबेटी, आदरणीय आमा, दिदीबहिनी एवं दाजुभाइ, बुवा दाजुभाइ, यो कार्यक्रमलाई घर घरसम्म यहाँ आउन नभए पनि घर घरसम्म पुर्याउने यो समुदायको पोस्टर दर्पण मुकुन्द सेन टेलिभिजन र आज साँच्चै भन्यो भने धेरै गाह्रो मैले निर्णायक मण्डललाई देखिरहेको छु। निर्णायक मण्डलज्यूहरू सबैप्रति हार्दिक हार्दिक नमस्कार। सर्वप्रथम त मलाई यो विशेष कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा आयोजकप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। तीज हाम्रो मौलिक परम्परादेखि चलिआएको एउटा मौलिक संस्कृति हो। यो संस्कृति हिजोका दिनमा आमा दिदीहरूले गाउँदा कसरी गाउनुहुन्थ्यो, हाम्रा हजुरआमाहरूले एउटा सानी कलिली नानी बिहा गरेर घरमा गइसकेपछि घरमा भएका विभिन्न व्यथा पीडहरूलाई गीतको माध्यमबाट वर्ष दिनको एक दिन माइतमा बोलाएर त्यहाँ जम्मा भएर आफ्ना सँगसँगै हुर्किएका बढेका साथीहरू कहाँ कहाँ बिहा गरेर कहाँ कहाँ पुगे ती सबै जम्मा भएर आफ्ना आफ्ना घरका व्यथा पीडाहरूलाई गीतका माध्यमबाट पोख्नुहुन्थ्यो। आज समय परिवर्तन भएको छ। आज मलाई लाग्यो यहाँ कोही कमी हुनुहुन्न, यहाँहरूबाट चेतनाको स्तर कति माथि उठिसकेको रहेछ, यो देशको विषयमा कति जिम्मेवार हुनुहुँदो रहेछ सबैजना। त्यो आजका गीतका माध्यमबाट सबैले प्रस्तुत गर्नुभएको छ। अहिले आफ्ना मात्रै व्यथा कथा कसैले भन्नुभएको छैन। समाजलाई आइरहेका विकृतिका बारेमा, हाम्रो हराइरहेको धर्म संस्कृतिको बारेमा, आफूले गर्ने जिम्मेवारीका बारेमा, नीति नियमका बारेमा र वैदेशिक रोजगारीका हिसाबले वैदेशिक यात्रामा लाग्नु परेका हाम्रा बाबु नानीका पीडामा, एक्लै घर बसेका बुवा आमाका पीडाका बारेमा यहाँ धेरै विषयहरू यहाँहरूले गाउनुभयो। यहाँहरू सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। म गैंडाकोट नगरपालिकाको र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई आज मलाई प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित गराउनु भएको छ। यो सम्मान सम्पूर्ण महिलाहरूको यो चाडको बेलामा मलाई प्रमुख अतिथि बनाउँदा यो सम्मान यहाँहरूलाई नै हो भन्ने सम्झिनुहोला। र हामीले आउँदा दिनमा जुन कुन बेलाबाट यो पर्व सुरु भयो, शिवजीले पार्वती, पार्वतीले शिवजीलाई पति पाऊँ भनेर व्रत बस्नुभयो, त्यो पूर्ण भयो। र आज आमा दिदीहरूले, दिदीबहिनीहरूले आफ्नो श्रीमानको आयु लम्बियोस्, दीर्घायु होस्, परिवारको सुख शान्ति र समृद्धिको लागि व्रत बस्ने गरिन्छ। र युवा युवतीहरूले असल वर पाऊँ र असल श्रीमती पाऊँ भनेर बस्ने गर्नुहुन्छ। यसैको बारेमा मैले अरू धेरै कुराहरू भन्दा पनि मलाई पनि सानो तीजले छोएछ, सानो लेख्न मन लाग्यो।
भएको पार्वतीको चाहना शिवजीमा भएको, बालक कालदेखि मनमा रहेको, बालक कालदेखि मनमा रहेको, दृढता र एकाग्रता मनमा साँचेर, दृढता र एकाग्रता मनमा साँचेर, तपस्यामा लीन भइन् एक्लै बसेर, तपस्यामा लीन भइन् एक्लै बसेर, चिताएको पुरा गर्न शिवजीको दर्शन, चिताएको पुरा गर्न शिवजीको दर्शन, मिलेपछि पुरा भयो उनको अर्चना, मिलेपछि पुरा भयो उनको अर्चना। पौराणिक कालदेखि चलेको यो संस्कृति, पौराणिक कालदेखि चलेको यो संस्कृति, संस्कृतिको नाममा नहोस् विकृति, संस्कृतिको नाममा नहोस् विकृति। हस्, यहाँहरू सबैलाई हार्दिक हार्दिक आभार प्रकट गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। सबै दिदीबहिनीहरूको जय होस्। सबै आफ्नो घर व्यवस्थालाई व्यवस्थापन गरेर, आफ्ना कामकाजलाई व्यवस्थापन गरेर तीज पर्व हरेक चाडबाड संस्कृतिलाई जगेर्ना गर्ने, धर्म संस्कृतिको रक्षा गर्ने, हरेक कार्यक्रमलाई सफल बनाउने मेरा आदरणीय आमा दिदीबहिनीहरूको मनमा कतै पनि ठेस नलागोस्, भावनामा चोट नपुगोस्। यति भन्दै सबैको दीर्घ जीवनको कामना गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। हवस्, नमस्कार, जय नेपाल।
श्रद्धेय व्यक्तित्व गैंडाकोट नगरपालिका उपप्रमुख शान्ति कोइरालाज्यू, पक्कै पनि विकृतिलाई त्यागेर संस्कृतिलाई अँगाल्नेछौँ भन्न चाहन्छु। र यति बेला हामीमाझ यसै मन्दिरका सल्लाहकार आदरणीय व्यक्तित्व दिनानाथ अर्यालज्यू उपस्थित हुनुहुन्छ। कृपया उहाँलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै मन्दिरका सल्लाहकार कृष्ण प्रसाद सापकोटाज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अबको क्रममा हाम्रा वाद्यवादनका साथीहरूलाई विदाई गर्ने बेला भएको छ। विदाई गर्दै गर्दा मायाको चिनो र टीका प्रदान गरिदिनु हुन यसै कार्यक्रमका संयोजक, प्रमुख अतिथि साथै गुरुदेव विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। वाद्यवादन अक्टोप्याडमा हुनुहुन्छ अविरल मगरज्यू, कृपया मायाको चिनो ग्रहण गर्न अगाडि आइदिनु होला। यसै गरी मादलमा हुनुहुन्छ आयुष कुमारज्यू, किबोर्डमा हुनुहुन्छ सदस्य विष्णु कार्कीज्यू, उहाँहरूलाई मायाज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। कृपया तालीले उहाँहरूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उति टाढाबाट हाम्रो निमन्त्रणा स्वीकार गरेर यस कार्यक्रमलाई भव्य र सभ्यताका साथ सङ्गीतमय बनाइदिनु भएका सम्पूर्ण वाद्यवादन टिमलाई आयोजक परिवार धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अबको क्रममा निर्णायक मण्डलका संयोजक वरिष्ठ युवा भागवत वाचक आदरणीय व्यक्तित्व परशुराम पाण्डेज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्नु पूर्व यसै मन्दिरका श्रद्धेय वन्दनीय पूजनीय पीठाधीशज्यूलाई आशीर्वचनको निम्ति हार्दिक अनुरोध गर्दछु।
ॐ गोरक्षबालं गुरुशिष्यपालं शेषाहिमालं शशिखण्डबालं कालस्य कालं जितजन्मजालं वन्दे जटालं जगदौजनालम। नेपाली हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा गैंडाकोट नगरपालिका वडा नम्बर 10 र यो सिद्धिदात्री दुर्गा मन्दिर कोटीहोम आश्रमको संयुक्त आयोजनामा आयोजित तीज गीत प्रतियोगिता कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व गैंडाकोट नगरपालिकाका उपमेयर शान्ति कोइरालाज्यू, वडा अध्यक्ष देवी दत्त कणेलज्यू, गोविन्द सुवेदीज्यू, सम्पूर्ण मञ्चासीन आफन्तजनहरू र सहभागी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले यहाँहरूको समय लिने छैन। मात्र म यहाँहरू गत सालबाट यहाँहरूका पुर्खाहरूले, यस समाजका अग्रजहरूले कोटीहोम आश्रमलाई आमा दिदीबहिनीको माइती घरको रूपमा जुन ढङ्गले स्थापित गर्दै आउनुभएको थियो, त्यो विरासत बीचका 2-4 वर्षहरू हराउन पुगे। त्यसैलाई निरन्तरता दिन सकियोस् भन्नका निमित्त गत सालबाट यहाँ प्रतियोगितात्मक तीज कार्यक्रमको आयोजना गरिँदै आएको छ र यो यहाँहरूले नै सुरुवात गर्नुभएको विरासतलाई अगाडि बढाउने प्रयास मात्रै हो। र विशेष गरिकन यो कार्यक्रम सम्पन्न गर्नका निमित्त विविध ढङ्गले आर्थिक रूपमा नगद सहयोग गरेर, पुरस्कारको निमित्त सानो ठुलो रकमहरू सहयोग गरेर, आमा दिदीबहिनीहरूलाई पियाउनको निमित्त दुध दहीहरू सहयोग गरेर, चनाहरू सहयोग गरेर हरेक ढङ्गले जुन सहयोग गर्नुभयो, यहाँहरू सबैप्रति आश्रम परिवारको तर्फबाट हार्दिक आभार, कृतज्ञता एवं धन्यवाद व्यक्त गर्दछु। यसै गरिकन सुरक्षाकर्मी मित्रहरूले अत्यन्तै चासोका साथ बिहानैदेखि फोन गरेर गुरु हामीले के गर्नु पर्यो भनेर अत्यन्त चासोका साथ अहिलेसम्म उहाँहरू रहिदिएर यहाँ हुन सक्ने कुनै पनि प्रकारका समस्याहरूलाई समाधान गर्न खातिर जुन योगदान पुर्याउनु भएको छ पटक पटक उहाँहरूप्रति पनि हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु। यसै गरिकन वाद्यवादनमा साथीहरू जुन खट्नु भएको छ उहाँहरूप्रति र सँगसँगै हामीले यो कार्यक्रम सम्पन्न गर्न गराउनका निमित्त जुन ढङ्गले विभिन्न समितिहरू गठन गऱ्यौँ, उपसमितिहरू गठन गऱ्यौँ, टेकाराम कणेलको संयोजकत्वमा बनेको मञ्च व्यवस्थापन स्वयंसेवक समितिमा रहनुभएका साथीहरूले जुन उत्कृष्टताका साथ यो कार्यक्रम सम्पन्न गराउन योगदान पुर्याउनु भएको छ, त्यसै गरिकन भगवती सापकोटाको संयोजकत्वमा, विष्णु सापकोटाको संयोजकत्वमा रहेको फुलमाला व्यवस्थापन समितिले यति राम्रो व्यवस्थापन गर्नुभएको छ। भान्सामा खट्ने चन्द्रदत्त कणेलको संयोजकत्वमा रहेको टिम, यसै गरिकन प्रचार प्रसारमा लाग्ने टिम सबै सबै जुन ढङ्गले खट्नु भएको छ, यहाँहरू सबैलाई आगामी दिनमा पनि यहाँहरूको यस्तै प्रकारको माया प्रेरणाले हामीलाई ऊर्जा बढाउनेछ र अझ बढी सशक्त र व्यवस्थित ढङ्गले यो कार्यक्रम सम्पन्न गर्न गराउनका निमित्त योगदान पुग्नेछ भन्ने कुरामा हामी विश्वस्त रहेका छौँ। वडा अध्यक्षज्यूले गत साल पनि हामीलाई 50,000 रुपियाँ सहयोग पुर्याउनु भयो, यसपटक पनि 50,000 रुपियाँ सहयोग पुर्याउनु भयो र अब आउने आगामी 83को तीजलाई उहाँले आजै घोषणा गर्नुभयो, न्यूनतम 1 लाख रुपियाँ म यहाँ सहयोग गर्नेछु, आमा दिदी बहिनीहरूलाई प्रशस्त मात्रामा प्रसादीहरू बनाएर खुवाउनु होला भनेर आजै सन्देश दिइसक्नु भएको छ। वडा अध्यक्षज्यूलाई पनि आश्रम परिवारको तर्फबाट हार्दिक धन्यवाद एवं उहाँको कार्यकाल पूर्ण सफलताको कामना गर्दछु। वडाको तर्फबाट हामीलाई पछिल्लो समयमा अत्यन्तै राम्रो सहयोग भइरहेको छ। अगाडि देखिरहेको सभाकक्ष निर्माणका लागि देखि लिएर तटबन्धदेखि लिएर हर क्षेत्रमा र यसपटक पनि उहाँले 5 लाख रुपियाँ, ज्येष्ठ नारीका निम्ति 2 लाख रुपियाँ, अस्ति हामीले एकादशीको दिनमा वृक्षारोपण गऱ्यौँ, त्यसको लागि तारबारलाई 50,000 रुपियाँ पटक पटक यसरी सहयोग पुर्याइरहनु भएकोमा यहाँको जीवन अत्यन्तै सफल रहोस्, सुस्वास्थ्यको दीर्घावना कामना समेत गर्दछौँ। त आदरणीय आफन्तहरू, आमा दिदीबहिनीहरू, यी सबैको सहयोगका बावजुद पनि यदि तपाईँ 14वटा समूहहरू र त्यो समूहको प्रस्तुतिलाई हेर्नको लागि हजुरहरूको अनुपस्थित हुन्थ्यो भने हाम्रो यो कार्यक्रम पूर्ण रूपबाट असफल हुन्थ्यो।
त्यसकारण सबैभन्दा धन्यवादका पात्रहरू हजुरहरू हुनुहुन्छ जसले सहभागिता जनाउनु भयो, हजुरहरू हुनुहुन्छ जसले सुन्न र यो कार्यक्रमलाई सफल पार्न उपस्थित रहनुभयो। यहाँहरूप्रति आश्रम परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। यसै गरिकन यो समाजमा रहेका अग्रजहरूले यो आश्रमलाई कति धेरै माया गर्नुहुन्छ भन्ने कुरा यसपटक पितृ औँसी अथवा अस्ति कुशे औँसीको दिन, प्रत्येक औँसीका दिन आमालाई बुवाहरूलाई सम्मान गरिँदै यहाँ आएकोमा यसपटक ज्येष्ठ नागरिक समाज गैंडाकोटले ओडाबाट ज्येष्ठ नागरिक सम्मानका निम्ति प्राप्त गर्ने जुन 1 लाख रुपियाँ हो, त्यो 1 लाख रुपियाँ पनि ज्येष्ठ नागरिकका सम्पूर्ण आबद्ध व्यक्तित्वहरूले, त्यो संस्थामा रहेका हाम्रा अग्रजहरूले हामीले 500 रुपियाँ घर लगेर केही पनि हुँदैन, बरु यही बन्दै गरेको जुन सभा कक्ष छ यसलाई निर्माण गर्नको लागि हाम्रो तर्फबाट पनि 1 लाख भनेर उहाँहरूले पनि घोषणा गर्नुभयो। सम्पूर्ण ज्येष्ठ नागरिकहरूलाई तालीको गडगडाले सम्मान गरिदिनको लागि पनि म अनुरोध गर्दछु। हामीलाई विश्वास छ, हाम्रो उपमेयर साहब यहीँ हुनुहुन्छ, मेयर साहबले पनि पटक पटक बोलिरहनु भएको छ, आउने 83को जुन हाम्रो 30को कार्यक्रम हो हामीले सभा कक्षमा मनाउन पाउनेछौँ। एउटा अत्यन्तै आधुनिक प्रकारको सभा कक्षमा बसेर अत्यन्तै व्यवस्थित ढङ्गले मनाउन पाउनेछौँ भन्ने कुरा म विशेष गरिकन उपमेयर मार्फत मेयर साहबलाई र अहिले भर्खरै मात्रै केही क्षण अगाडि यस क्षेत्रका माननीय डाक्टर शशाङ्क कोइरालाको उपस्थिति रहेको थियो। हुन त नेताहरूको बोली काममा पुरा नभएसम्म विश्वास गर्न गाह्रै हुन्छ, तर पनि हामी विश्वस्त छौँ कि उहाँले जुन सहजताका साथ यति थोरै किन माग्नु भएको छ, पुरै गरिन्छ भनेर जुन आश्वासन दिनुभयो, हामी यही मञ्चबाट पुनः आग्रह गर्दछौँ, अनुरोध गर्दछौँ र स्मरण गराउन चाहन्छौँ। डाक्टर शशाङ्क कोइराला सायद फेरि आउने 84मा पनि यहीँ आउनुहुन्छ होला। त्यसो भएको हुनाले पनि यो कुरालाई, यहाँको वचनबद्धतालाई पूर्ण गराउनका निमित्त भित्रैदेखि लाग्दिनु हुनेछ भन्ने विश्वास र अनुरोधका साथ म पुनः एकपटक सम्पूर्ण ढङ्गले खट्नुहुने, सहभागी हुनुहुने लगायत निर्णायक मण्डलमा अघि नै भनिसक्नु भएको छ, यति गाह्रो छ आजको निर्णय, हेर्दा सबै उस्तै हुनुहुन्छ, कोही कमी कमजोरी देखाउने अवस्था रहेको छैन, तर पनि उहाँहरूले आफ्नो एउटा नियम बनाउनु भएको छ, त्यहाँ जे जसरी हुन्छ एउटा निर्णय प्रस्तुत गर्नुहुनेछ। यसपटक गत साल हामीलाई केही गुनासो आयो, यद्यपि गत साल पनि अत्यन्तै स्वच्छ भएको थियो, तर यसपटक त्यो गुनासोलाई पनि अन्त होस् भनेर हामीले निर्णायक मण्डल पसेको कोठामा अरू कुनै पनि व्यक्तिलाई प्रवेश गर्न दिएनौँ र उहाँहरूले सायद 15 मिनटभित्रमा आफ्नो निर्णय लिएर यो मञ्चमा आइसक्नु भएको छ। र निर्णायक मण्डलमा जुन व्यक्तित्वहरू हुनुहुन्छ, परशुराम पाण्डे गुरु, जो तपाईँहरूले 2 वर्ष अगाडि नारायणीको किनारमा 1 महिना लामो कोटियो हुँदाखेरिमा त्यहाँको प्रमुख वाचकको रूपमा रहनुभएको थियो, भागवत वाचक हुनुहुन्छ र सानै बच्चैदेखि उहाँ सङ्गीतकार हुनुहुन्छ, गायककार पनि हुनुहुन्छ, स्वदेश र विदेशमा भागवत वाचन गर्नुहुन्छ। त्यो व्यक्तित्व आज हामी कहाँ आएर हामीले गाडी भाडा पनि दिन सक्दैनौँ, किनभने हामीले यहाँ बटुकहरू पाल्नु छ, धेरै कुराहरू गर्नु छ। तर पनि यो आश्रम गुरुको आश्रम सम्झेर उहाँ योगी नरेन्द्रनाथको अनन्य भक्त हुनुहुन्छ, समय हामीलाई दिनुभयो, म उहाँलाई विशेष रूपबाट धन्यवाद दिन चाहन्छु आश्रम परिवारको तर्फबाट। हाम्रा अर्जुन सापकोटा जो एउटा प्रसिद्ध कलाकार हुनुहुन्छ, आजको दिनमा मलाई लाग्छ उहाँहरूले हामीलाई 10-10 हजार रुपियाँ, 20-20 हजार रुपियाँ खाममा हालेर दिनुभयो मात्रै निर्णायक बन्न आउँछौँ भन्दा पनि दिनेवाला थिए, तर उहाँहरूले त्यो कुरालाई स्वीकार गर्नु भएन र यो आश्रमलाई, यो गुरुको आश्रम योगी नरनाथले होमन गरेको यो ठाउँलाई माया गरेर आज उहाँ आउनुभएको छ। त्यस्तै हाम्रो चेली दुर्गा कणेलले तपाईँहरूलाई छम छम नचाउनु भयो। यस्ता व्यक्तित्वहरूले गरेको निर्णय हाम्रा लागि सर्वस्वीकार्य हुनेछ र हामीले कुनै पनि कसैले हस्तक्षेप नगरेको हुनाले पनि उहाँहरूको ब्रह्मले, अन्तरात्माले जे देख्यो त्यो निर्णय आउनेछ। यसका लागि पनि यहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै मैले आफ्ना वाणीमा विश्राम दिने अनुमति चाहन्छु। ओम आदेश आदेश आदेश।
यसै मन्दिरका पीठाधीश गुरुदेवज्यूलाई अब हाम्रो धैर्यताको समय सकिएको छ। निर्णायकज्यूहरूले आफ्नो निर्णय तयार पारिसक्नु भएको छ। कृपया सम्पूर्ण यत्रतत्र छरिएर बस्नुभएका सहभागी टिमहरूलाई यो पण्डाल मुनि आएर उपस्थित भई बसिदिनु हुन पनि अनुरोध गर्दै निर्णायक मण्डलका संयोजक आदरणीय व्यक्तित्व श्री परशुराम पाण्डेज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दछु।
यहाँहरू सबैलाई थाहा छँदैछ, हाम्रा अत्यन्तै पूजनीय गुरुदेवले पनि धेरै कुरा भनिसक्नुभयो निर्णयको बारेमा। हुन त वर्षै पछि यसै क्षेत्रमा तीज गीत प्रतियोगिता हुँदै आएको कुरा पनि यहाँहरूलाई थाहा छँदैछ र हामीले पनि थाहा पायौँ। र हामी गत साल यहाँ आउन पाएका थिएनौँ, अहिले गुरुको कृपाद्वारा हामीहरू यहाँ आउन पाएका छौँ र हाम्रो सेवा लागेको छ। ल अब हामी धेरै समय खेर नफालिकन यहाँहरू सबैले बुझ्नुभएको छ र यहाँहरूले विगतका दिनहरूका निर्णय पनि हेर्नुभयो होला। निर्णय गर्न त्यति सजिलो छैन। अहिले हामीले अत्यन्तै ध्यान दिएर, किनभने हामी धेरै धेरै ठाउँमा निर्णय गर्नको लागि धेरै ठाउँमा पुगेका छौँ र हामीलाई बानी जस्तो भएको छ। हेर्नुहोस्, कहीँ गाली खाइन्छ, कहीँ सम्मान पाइन्छ, कसैले माया गर्छन्, कसैले फोन गरेर पनि गाली गर्छन्, तर हामीलाई त्यस्तो केही अप्ठ्यारो लाग्दैन, किनभने हामीले आफ्नो काम गर्ने हो। हामीलाई जुन जिम्मेवारी प्राप्त भएको छ, हामीले यो अझ यो भगवानको धाममा माता भगवतीको मन्दिर, हाम्रो सद्गुरुदेवले कोटिहोम गरेको यस्तो स्थानमा आएर हामीले गलत गर्नु त सोच्न पनि सक्दैन र हामीले कसैलाई पक्षपात गर्ने भन्ने कुरै आउँदैन। हाम्रो सबै आफ्नै, सबै आफन्त र उपस्थित हुनुभएका सम्पूर्ण तिजको बेलामा त आमा दिदीबहिनीहरू सबै चेलीबेटीहरू सबै आफन्तै हुनुहुन्छ र सबैलाई शुभकामना पनि मैले भनिसकेको छु। अब हामी विलम्ब नगरिकन यहाँ आयोजक टिमले सान्त्वना पनि 4जनालाई राख्नुभएको रहेछ। 4जनाको लागि सान्त्वना पुरस्कारको व्यवस्था छ र सबैजना पुरस्कृत हुनुहुन्छ। सबैभन्दा पहिला त सबै हजुरहरू सबैलाई बधाई छ, सबैले राम्रो गाउनुभयो, सबैले जितिसक्नु भएको छ। हेर्नुहोस्, आजको टपिक विषयवस्तु त्यो गीत मैले सबै राखेको छु यहाँ फाइलिङ गरेर हेर्न सक्नुहुन्छ। कसैले विदेशको विषयमा जुन विकृति विसङ्गति छ, विदेश जाने जुन हाम्रो चलन अहिले चलिरहेको छ त्यसको बारेमा भन्नुभएको छ, कसैले हाम्रो धर्म संस्कार मासिएको छ, कसैले के भन्नुभएको छ, तर सबैले विषयवस्तुमै आधारित रहेर गीत बनाएर लिएर आउनुभएको छ। आज त्यो शब्दको विषयमा कसै कोही कमी हुनुहुन्न, सबैले उत्तिकै नम्बर पाउनु भएको छ। र मैले सुरुमा पनि भनेको थिएँ कि हामीले निर्णय गर्ने बेलामा कमजोरी खोज्ने हो। कतिजना आत्तिएर बिचमा अलिकति ताल काटिएको छ, आत्तिनु भएको पनि छ दुई तिनजना। र यहाँ मैले नियम पहिले हामीले नियम बताएका थियौँ र आयोजक समितिले नियम राख्नु भए अनुसार 7जना र 7जना र 9जना बिचमा 7 8 9जना 9जनाको बिचमा टिम हुनुपर्नेछ भनेर भनिएको थियो। र कोही टिम 6जना मात्रै आउनुभएको थियो, उहाँहरूको हामीले बाध्यताले नम्बर पनि अलिकति काट्नु परेको। कसै कसैले 7 मिनटदेखि 9 मिनटसम्ममा सक्नुपर्नेमा 5 मिनटमा सक्नुभयो, होइन? 5 मिनटमा सकेपछि अब त्यहाँ पनि अब विवाद आउन सक्छ, नम्बर त काट्नै पर्यो, 7 मिनट त पुऱ्याउनु पर्यो मिनिमम। अब कोही कोहीको नाच्दाखेरि एकदम अल्छी लागे जस्तो, होइन? हुन त भोक लाग्यो पनि होला, बिहानदेखि व्रत बस्नु भएको, अब हामी निर्णायकलाई त भोक लाग्यो होला भनेर माया गर्ने त कुरै छैन, जे हो त्यही हो। अब यस्ता यस्ता कुराहरूबाट हामीले निर्णय गर्ने हो। गीत त राम्रो रहेछ तर आज भोक लागेर होला भनेर त भएन त यहाँ त, होइन? जसले राम्रो गरे त्यसैले राम्रो भन्नु पर्यो। त्यसकारणले यहाँहरूले विवाद गर्नुहुने छैन। मनमा, विशेष गरेर मनमा हामी सबै प्रथम भएका छौँ, यो कुरा ढुक्क हुनुहोस्, हामी सबै प्रथम हौँ। तर अब एउटा यो नियम त छँदैछ, हामीले एउटा दुईटा अगाडि पछाडि त गर्नै पर्छ र हामीले स्वीकार्नै पर्छ। सबै हामी अनुशासित छौँ, मर्यादित छौँ, धार्मिक छौँ, अत्यन्तै आस्थाले भरिपूर्ण भएको यो क्षेत्र जहाँ गुरुदेव नरेन्द्रनाथ गुरुको पाइला परेको छ त्यो क्षेत्र त त्यसै अत्यन्तै अनुशासित हुन्छ। हेर्नुहोस्, त्यहाँका व्यक्तित्वहरू त्यसै धार्मिक हुन्छन् र यस क्षेत्रमा त्यो कुराको समस्या छैन। हामी त कस्ता कस्ता अज्ञानीहरूको बिचमा लौरा लिएर पनि आउने त्यस्तो त्यस्तो ठाउँमा पनि परियौँ। त्यसकारणले यहाँ त्यस्तो चिन्ताको विषय छैन। र अब यहाँ मैले सान्त्वनाबाट सुरु गर्छु र यहाँ सान्त्वनालाई अब हामीले प्रारम्भ गर्नुपर्नेछ। यहाँ उत्कृष्ट नृत्यको विधा पनि राख्नु भएको छ।
र उत्कृष्ट नृत्यको लागि हामीले यहाँ उत्कृष्ट नृत्यमा श्री राम जानकी बालिका आश्रम देवघाटबाट आउनुभएको छ। उत्कृष्ट नृत्य गर्नुभयो, प्रस्तुति पनि अत्यन्तै राम्रो थियो, तर केही कारण छन्। अब कारणहरू अब आफ्ना आफ्ना कमी कमजोरी आफै बुझ्नुहोला र अगाडि आइदिनु हुन अनुरोध गर्दछु उत्कृष्ट नृत्यको लागि।
उत्कृष्ट नृत्य प्राप्त गर्न सफल हुनुभएको छ राम जानकी आश्रम देवघाट 1। नृत्य गर्नुभएका कलाकार बहिनीलाई स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उत्कृष्ट नृत्य पुरस्कारको प्रायोजन गर्नुभएका रवि ढुवानी सेवाका प्रोपाइटर आदरणीय व्यक्तित्व देवीलाल कणेलज्यू, यसै कार्यक्रमका प्रमुख अतिथि गुरुदेव विशिष्ट अतिथिज्यूहरूलाई उत्कृष्ट नृत्यको पुरस्कार प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र कृपया तालीले बहिनीको हौसला बढाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र यसैबीच हामीलाई यस कार्यक्रमलाई महिला दिदीबहिनीहरूलाई दही खुवाएर यस कार्यक्रममा सहयोग गर्नुहुने दानवीर दाताहरूको नाम मैले वाचन गर्दैछु। कृपया स्टेजमा आई आफ्नो मायाको चिनो ग्रहण गरिदिनु होला। कणेल गाई फार्मका प्रोपाइटर रामु कणेल, उहाँको सहधर्मिणी हामी माझ उपस्थित हुनुहुन्छ। कृपया मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सूर्य गाई फार्मका प्रोपाइटर सूर्य प्रसाद कणेलज्यू, यसै गरी चन्द्रदत्त कणेलज्यू जो यस कार्यक्रमका भान्सा व्यवस्थापन समितिको संयोजक हुनुहुन्छ, चन्द्रदत्त कणेलज्यू, अन्जु गाई फार्म प्रोपाइटर हिमाल श्रेष्ठज्यू अथवा उहाँको प्रतिनिधि जो कोही उपस्थित हुनुहुन्छ, कृपया मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी सिर्जना गाई फार्मका प्रोपाइटर नवराज ढकाल, उहाँको सहधर्मिणी सिर्जना ढकालज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी डम्बर बहादुर आलेज्यू गैंडाकोट 10, उहाँको सहधर्मिणी सकिला आलेज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु हुन स्टेजमा उपस्थित भइदिनु होला। यहाँहरूको साथ र सपोर्टले नै हामीले विभिन्न कार्यक्रमहरू गर्नको लागि हौसला पुगेको छ र आगामी दिनमा पनि यस्तै साथ र सपोर्टको अपेक्षा राख्दछौँ। यसै गरी सान्त्वना पुरस्कार प्रायोजन गर्नुभएको छ रवि राइस मिलका प्रोपाइटर नारायण प्रसाद कणेलज्यू, कृपया स्टेजमा आई आफ्नो पुरस्कार प्रदान गरिदिनु हुन र मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गैंडाकोट नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्षद्वारा यस कार्यक्रमलाई मूल आयोजकको रूपमा नगद रु 50,000 हामीलाई प्रदान गर्नुभएको छ र आगामी दिनको तिजमा हामीले अघि नै सुन्यौँ न्यूनतम रु 1 लाख रुपियाँ उहाँले वाचन गरिसक्नु भएको छ। उहाँलाई प्रमाणपत्र, प्रशंसा पत्र प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी सान्त्वना पुरस्कार प्रायोजन गर्नुभएको दुर्गा लक्ष्मी गाई फार्मका प्रोपाइटर अथवा उहाँको परिवारजनबाट सान्त्वना पुरस्कार प्रदान गर्नुभएको छ। उहाँलाई प्रशंसा पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। कृपया स्टेजमा आई आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु होला। अबको केही क्षणमा हाम्रो सम्पूर्ण निर्णय हामी माझ हुनेछ र निर्णायकज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दछु।
अब यहाँ हामी निर्णयको प्रतीक्षामा छौँ र यहाँ बिचबिचमा हाम्रा जसले यो कार्यक्रमलाई सफल गर्नको निमित्त विभिन्न तह र तबकाबाट सहयोग गर्नुभयो उहाँहरूलाई पनि सम्मान गर्ने कार्यक्रम पनि बिचबिचमा राख्नुभएको छ। र अब हामी यत्रो समय बसियो, अब हामी धेरै समय लिन्नौँ र अब सान्त्वना पुरस्कार म घोषणा गर्न गइरहेको छु। र सान्त्वना पुरस्कार प्राप्त गर्ने 80% 100मा 80 नम्बर लिएर आउनुभएको छ। एकदम कम्पिटिसन छ हेर्नुहोस्, एकदम गाह्रो। यहाँहरूलाई अब भन्नै पर्दैन, सुन्नुभयो, गुरुले पनि भनिसक्नु भएको छ, यति गाह्रो भयो कि निर्णय गर्न 0.12बाट यहाँ निर्णय गर्नु परेको छ, बडा गाह्रो भएको छ। सान्त्वनाको लागि श्री रत्नराज्य टोल दिदीबहिनी आमा समूह यहाँ आइदिनु होला। श्री रत्नराज्य टोल दिदीबहिनी आमा समूह सान्त्वना हुनुभएको छ। र त्यस्तै सान्त्वना तीनवटा सान्त्वना पुरस्कारको व्यवस्था गरिएको छ। र अर्को सान्त्वना हुनुभएको छ 81 नम्बर, 100मा 81 नम्बर लिएर आउनुभएको छ। अघिको 80 थियो र अहिले 81 नम्बर ल्याउनु भएको छ। रत्नराज्य टोल दिदीबहिनी आउँदै हुनुहुन्छ। रत्नराज्य टोल दिदीबहिनी,
धेरै धेरै बधाई छ रत्नराज्य टोल विकास संस्थाका महिला दिदीबहिनीहरूलाई र सान्त्वना पुरस्कार प्रदान गरिदिनु हुन रवि राइस मिलका प्रोपाइटर आदरणीय व्यक्तित्व श्री नारायण कणेलज्यू, उहाँको पूज्य पिताजी यसै मन्दिरका सल्लाहकार रविलाल कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
श्री रत्नराज्य टोल विकास दिदी आमा दिदीबहिनीहरूको समूह अहिले यहाँ सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। जोरदार ताली बजाएर सम्मान गर्नुहोला। आज अत्यन्तै उत्कृष्ट प्रस्तुति छ। हेर्नुहोस्, यहाँ कोही तलमाथि भन्ने छैन, तर केही कारणले हामीले तलमाथि गर्नु परेको छ। सबै अत्यन्तै उत्कृष्ट प्रस्तुति आज यहाँ देखाउनु भयो। अब सान्त्वना पुरस्कार प्राप्त गर्नकै लागि 100मा 80 अङ्क प्राप्त गरेर श्री लालीगुराँस आमा समूह, श्री लालीगुराँस आमा समूह मञ्चमा आइदिनु होला सान्त्वना पुरस्कारको लागि।
धेरै धेरै बधाई छ लालीगुराँस आमा समूह गैंडाकोट 11लाई र सान्त्वना पुरस्कार प्रदान गर्नुभएको छ पूर्ण कुमार श्रेष्ठ, पूर्ण दुर्गा गाई फर्मका प्रोपाइटर, साथै Ishwari hardware and multi suppliers Gaindakot 11का proprietor Vishnu श्रेष्ठज्यू, कृपया सान्त्वना पुरस्कार प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। Ishwari hardware and multi suppliers Gaindakot 11का proprietor Vishnu श्रेष्ठज्यू, साथै उहाँका पूजनीय माताजी हामी माझ उपस्थित हुनुहुन्छ। साथै प्रमुख अतिथि, विशिष्ट अतिथि संयोजकज्यूलाई हार्दिक अनुरोध गर्दछु र फेरि पनि बधाई दिन चाहन्छु लालीगुराँस आमा समूहलाई। आगामी दिनमा अझ उत्कृष्ट प्रस्तुति प्रस्तुत गरेर अगाडि बढ्नुहुनेछ भन्ने शुभकामना पनि दिन चाहन्छौँ।
जोरदार ताली बजाएर सम्मान गरौँ श्री लालीगुराँस आमा समूह गैँडाकोटबाट हुनुहुन्छ। श्री लालीगुराँस आमा समूह अत्यन्तै उत्कृष्ट प्रस्तुति राख्नुभएको थियो। 100मा 80 अङ्क आएको छ। र यहाँ हामीहरू अहिले यहाँ सान्त्वना पुरस्कार आयोजक कमिटीको तर्फबाट सान्त्वना 3 जनालाई र उत्कृष्ट नृत्यको पुरस्कार 1 जनालाई व्यवस्था गर्नुभएको रहेछ र जम्मा 14 समूह यहाँ सहभागी हुनुहुन्थ्यो र 14वटै समूहलाई सकेसम्म उहाँहरूलाई सहानुभूति अथवा उत्साह वर्धन गर्नको लागि यहाँहरूले कोसिस गर्नुभएको छ र धेरैभन्दा धेरै पुरस्कृत गरेर, किनभने कोहीभन्दा कोही कमी हुनुहुन्न, तर बाध्यता छ, यहाँ प्रथम द्वितीय तृतीय गराउनुपर्छ र त्यही बाध्यतालाई यहाँहरूले बुझ्नुभएको छ र सबैजना खुसी हुनुहोला, सबैजना हर्षित हुनुहोला। र
संयोजक कृपया तालीले उहाँलाई सम्मान गरिदिनु होला। पूर्ण दुर्गा गाई फार्मका प्रोपाइटर अथवा परिवारजन, धेरै धेरै बधाई छ। कालिका मन्दिर योग साधना केन्द्र भरतपुर चितवन। विभिन्न माध्यमबाट प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरू, सहयोगी दाताहरूलाई आश्रम परिवारद्वारा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। प्रथम पुरस्कार हामीलाई गैंडाकोट 11 मा रहेको पूर्ण फोटो स्टुडियोका प्रोपाइटर पूर्णदत्त भट्टराई र किड्स होम एकाडेमीको संयुक्त रूपमा प्रथम पुरस्कार हामीलाई स्पोन्सर गर्नुभएको थियो। यसै गरी दोस्रो पुरस्कार मुकुन्दसेन सामुदायिक वनका सम्पूर्ण टिमले मुकुन्दसेन सामुदायिक वनले उपलब्ध गराएको छ भने तेस्रो पुरस्कार सपना इन्टरप्राइजेस सेतीपारे पूर्ण कुमार श्रेष्ठज्यूले उपलब्ध गराउनु भएको छ। सान्त्वना पुरस्कार उत्कृष्ट नृत्य रवि ढोवानी सेवाका प्रोपाइटर देवीलाल कणेलज्यू, सान्त्वना पुरस्कार रवि राइस मिलका प्रोपाइटर नारायण प्रसाद कणेलज्यू, सान्त्वना पुरस्कार पूर्ण कुमार श्रेष्ठ पूर्ण दुर्गा गाई फार्मका प्रोपाइटर जो रप्तराज्य टोल सुधारका अध्यक्ष एवं सुङ्गाबा युवा क्लबका अध्यक्ष पनि रहनुभएको छ। यसै गरी ईश्वरी हार्डवेयर र मल्टी सप्लाइज गैंडाकोट 11 ले प्रदान गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी गैंडाकोट 10 देवेन्द्र कणेल नगद रु 2000, फुलपति सापकोटा नगद रु 2000, झपेन्द्र बानिया सशस्त्र प्रहरीगण जो हामीलाई शान्ति सुरक्षा प्रदान गरिकन पनि नगद रु 1550 हामीलाई प्रदान गर्नुभएको छ। कञ्चनपुर पुनर्वास 6 द्वारा माताको स्मृतिमा 1105 उमा छेत्रीद्वारा हामीलाई प्रदान गर्नुभएको छ। गैंडाकोट 10 पूर्ण दुर्गा गाई फार्मद्वारा सान्त्वना पुरस्कार 4000 हामीलाई प्रदान गर्नुभएको छ। गैंडाकोट 10 बलराम काफ्लेद्वारा 1005 हामीलाई प्रदान गर्नुभएको छ। गैंडाकोट 10 कीर्तिनाथ पाठकद्वारा 1020 हामीलाई प्रदान गर्नुभएको छ। यसै गरी गैंडाकोट 10 होमनाथ गेवालीद्वारा नगद रु 1000 हामीलाई प्रदान गर्नुभएको छ। यसै गरी लीला पौडेल गैंडाकोट 10 द्वारा नगद रु 2000, गैंडाकोट नमुना मावि गैंडाकोट 2 द्वारा नगद रु 2500, कुलनाथ कणेल गैंडाकोट 10 द्वारा नगद रु 1005, गैंडाकोट 10 गीता केसीद्वारा नगद रु 5500, गैंडाकोट 10 नरहरि सापकोटाद्वारा नगद रु 1000, गैंडाकोट 11 मनकामना कपडा पसलद्वारा 5000, गैंडाकोट 10 चन्द्रदत्त कणेलद्वारा 1300, बाँके 5 जगन्नाथ गौतमद्वारा 2000 हामीलाई प्रदान गरी यस कार्यक्रमलाई भव्य र सभ्यताका साथ सफल पार्न सहयोग गर्नुभएको छ। सम्पूर्ण सहयोगी मनहरूलाई आश्रम परिवार, आयोजक टिम धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा पनि यहाँहरूको यस्तै साथ र सहयोगको अपेक्षा राख्दछौँ र निर्णायक मण्डलज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दछु।
अब हामी विलम्ब नगरिकन यहाँ प्रथम, द्वितीय र तृतीय पुरस्कार सुनाउन गइरहेका छौँ, जुन उत्कृष्ट द्वितीय, तृतीय र प्रथम हुन सफल हुनुभएको छ। यहाँहरूले मोटामोटी गेस पनि गरिसक्नुभयो होला सायद, किनभने उत्कृष्टता एउटा आफ्नो ठाउँमा हुन्छ र बिचमा कुनै मिस्टेक भयो भने नम्बर पनि काटिन्छ हेर्नुहोस्। त्यस कारणले यो पछाडि लास्टतिर मात्रै सुन्ने, सुरु सुरुमा मात्रै सुन्ने गरेर पनि निर्णय हुँदैन। बिचमा स्केलै चेन्ज भएको छ। एउटा ग्रुपको अत्यन्तै राम्रो गाउनु भएको थियो, सुर छोडेर अर्को सुरमा गइदिनु भयो। अब त सामान्य मान्छेलाई त थाहा हुँदैन। यता किबोर्ड बजाउने हाम्रो कलाकार दाजुले जिउरो निकाल्नु भएको थियो, कतिले ख्याल गर्नुभयो। गाउँदा गाउँदै बिचमा तालै छोटेको छ, तर गीत अत्यन्तै राम्रो थियो। अब यी साना साना कुराहरू मिस्टेक हुन्छन्, हेर्दाखेरि हामीलाई अलिक अन्याय भयो जस्तो पनि हुन्छ हुन चाहिँ, तर त्यस्तो कुरा हुँदैन हामीबाट। यहाँहरू ढुक्क हुनुहोला। र मिस्टेक भनेको कहिलेकाहीँ सबैबाट हुन्छ। मिस्टेक भनेको अब हामी पहिला पहिलाको प्रथम हुने हो भनेर पनि हुँदैन, मिस्टेक सबैबाट हुन्छ। र अहिले उनीहरू पहिलाको प्रथम भन्दा पनि तगडा टिम पनि आएको पनि हुनसक्छ। त्यस कारणले चाहिँ हामी सधैँ प्रथम हुनुपर्छ भन्ने पनि मान्यता राख्नु हुँदैन। यहाँहरू सबैलाई अनुरोध मैले निवेदन गर्छु, किनभने हाम्रो पनि बाध्यता छ। र अब मैले तृतीय पुरस्कारको घोषणा गर्न गइरहेको छु। तृतीय पुरस्कारमा 100मा 83 नम्बर प्राप्त गर्नुभएको छ। तृतीय पुरस्कार श्री प्रगतिशील आमा समूह, श्री प्रगतिशील आमा समूह मञ्चमा आइदिनु होला। मञ्चमा आएर आफ्नो पुरस्कार प्राप्त गर्नुहोला।
धेरै धेरै बधाई छ प्रगतिशील आमा समूह गैंडाकोट 10लाई। र तृतीय पुरस्कार स्पोन्सर गर्नुभएको छ सपना इन्टरप्राइजेसका प्रोपाइटर पूर्ण कुमार श्रेष्ठज्यू र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, संयोजकज्यूलाई तेस्रो पुरस्कार प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु प्रगतिशील आमा समूह गैंडाकोट 10लाई। आगामी दिनमा पनि अझ उत्कृष्ट प्रस्तुति प्रस्तुत गरेर अझ उच्च स्थान हासिल गर्न सक्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र कृपया विजयी टिमहरूको हौसला बढाउनको निमित्त तालीले सम्मान गरिदिनु होला।
सबैले जोरदार ताली बजाएर सम्मान गरौँ। र हाम्रा निर्णायक मण्डलका आदरणीय सदस्य, वरिष्ठ कलाकार, अत्यन्तै चर्चित व्यक्तित्व अर्जुन सापकोटाजी, एक मिनट हजुरहरू समक्ष के बोल्नुहुनेछ।
जय होस्। बोल भक्त वत्सल भगवानको। सबै खुसी हुनु भएन अनि के बोलाउँ के बोलाउँ भनेर फेरि यता आएको म। किन नहाँस्नु भएको र? हाँस्नु न सबैजना। केही पनि पक्षपात गरेका छैनौँ हामीले। यहाँ भगवानलाई सम्झेर हृदयमा सजाएर कसैलाई पनि पक्षपात नगरिकन, कसैले पनि हामीलाई कसैले सिकाउँछ भने त्यही ग्रुपको नम्बर काटेर उसलाई पछाडि पार्छौँ। कसैले पनि नसिकाउने भनेर कसैसँग भेट नगरिकन, कहिलेकाहीँ यहाँबाट लाग्न सक्छ कसैले केही सिकायो कि, अह हामी सयौँ ठाउँमा निर्णायकको रूपमा बसेका छौँ, धेरै ठाउँमा बसेका छौँ। कहिलेकाहीँ के सोच्नुहुन्छ भने प्रतियोगीहरूले, हामी त घरबाटै सोचेर आएका थियौँ प्रथम हुन्छौँ भनेर, तर यहाँ आउँदा भइएन भन्नुहुन्छ। त्यो घरबाटै आउने थाहा भए भए त सबैजना त्यही सोचेर आउनुहुन्थ्यो, कहिलेकाहीँ हुँदैन। अनि अरू ठाउँमा हामीले प्रथम बनाएका व्यक्तिहरू पनि यहाँ आउनु भएको छ आज, तर उहाँहरू आज नपर्न पनि सक्नुहुन्छ। कहिलेकाहीँ त्यस्तो हुन्छ, किनभने कहिलेकाहीँ त्यो विषयवस्तुमा, कहिलेकाहीँ त्यो झन्डालाई लिएर, हाम्रो राष्ट्रिय झन्डा छ, त्यो झन्डालाई पनि थोरै त्यसलाई राम्रो तरिकाले नसम्हालेको रूपले कहिलेकाहीँ अनादर गरेको रूप देख्छौँ, कहिलेकाहीँ शब्दमा केही त्रुटि देख्छौँ, कहिलेकाहीँ हजुरहरूले बोलेको स्वर भाव थोरै नदेखिन सक्छ, प्रस्तुतिमा नदेखिन सक्छ। हामी सबै चिजलाई हेर्छौँ, कहिलेकाहीँ आफू नपर्दाखेरि खिन्न नहुनुहोला। अब तृतीय त हुनुभयो, तृतीय हुने खुसी हुनुहुन्छ? खै तृतीय हुने लालीगुराँस ग्रुप खुसी, प्रगतिशील खुसी हुनुहुन्छ? खै त नि जोडले ताली बजाएको खै। अब द्वितीय हुने आउनुहोस् अगाडि। होइन, को आउने पो भएछ त, आउनुहोस् के, को हुनुहुन्छ? परशुराम गुरु, बहुत गाह्रो भयो आज हामीलाई। अस्ति हामी शरदपुरमा थियौँ, बाँसुरी प्रतिष्ठान को भजन प्रतियोगितामा निर्णायकको रूपमा थियौँ, त्यस्तै गाह्रो भएको थियो। धेरै ठाउँमा यस्तो गाह्रो चाहिँ पर्दैन, तर आज यति गाह्रो भयो, पोइन्ट पोइन्टमा नम्बर छ। हामीलाई त गाह्रो छ, यो सबै निर्णय सुनाउनुभन्दा पहिले हामी जाउँ जस्तो भएको छ त्यस्तो। अब द्वितीय को हुँदै हुनुहुन्छ ल भन्नुहोस् त। अब द्वितीय हुँदै हुनुहुन्छ परशुराम गुरु, मै भनौँ, श्री थप्नुहोस् नाम। होइन, यो हाँसो अन्तिमसम्म हुनुपर्छ है। हामी सबै प्रथम हो, केही कुरामा कोही अगाडि होला, कहिले कोही अगाडि होला, यस्तै हो, कहिले को अगाडि है। राधे राधे भन्नुहोस् त, आधे आधे होइन के, राधे राधे। यो ठाउँ यस्तो पवित्र ठाउँ छ, एक दिन त जाने हो संसार छोडेर, पिन्जडा तोडेर, पन्छी उडेर। यही प्राङ्गणमा सुटिङ गरेका थियौँ, त्यो याद आएको छ। धेरै समय अगाडि हाम्रो शशाङ्क कणेल मामा यहीँ नै नजिक हुनुहुन्छ, उहाँ अघि आउनुभएको थियो भन्ने सुनेको थिएँ, तर उहाँले अझै गाउन पाए रमाइलो पनि हुन्थ्यो। यही ठाउँमा हामीले त्यो सुटिङ गरेका थियौँ। धेरै भजनहरू गर्ने अवसर मिलोस्। अब द्वितीय हुँदै हुनुहुन्छ श्री शान्ति महिला समूह गणेश मन्दिर, ताली बजाउनुहोस्। नम्बर 88 नम्बर प्राप्त गर्नुभएको छ। जय जय होस्, एकदमै राम्रो उत्कृष्ट नम्बर ल्याएर द्वितीय हुनुभएको छ। उहाँप्रति विशेष विशेष आभार व्यक्त गर्न चाहन्छौँ। आहा, जय होस्।
धेरै धेरै बधाई छ शान्ति आमा समूह गणेश मन्दिर 11लाई। र दोस्रो पुरस्कार स्पोन्सर गर्नुभएको छ मुकुन्देश्वर सामुदायिक वनद्वारा। हामी माझ यतिखेर मुकुन्देश्वर सामुदायिक वनका श्रद्धेय अध्यक्ष आदरणीय व्यक्तित्व तुलसी कणेलज्यू र मुकुन्देश्वर सामुदायिक वनका टिम सदस्य चन्द्र केसीज्यू, सदस्य भगवती कणेलज्यू यहाँ उपस्थित हुनुहुन्छ। कृपया पुरस्कार प्रदान गरिदिन मञ्चमा उपस्थित भइदिनु होला र धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ शान्ति आमा समूह गैंडाकोट 11 को टिमलाई। आगामी दिनमा अब अर्को वर्ष प्रथम पुरस्कारको विजेता भएर प्रस्तुत हुनुहुनेछ भन्ने आशा राखेका छौँ। कृपया तालीले उहाँहरूलाई हौसला प्रदान गरिदिनु होला। शान्ति आमा समूह गैंडाकोट 11 गणेश मन्दिर।
ल जोरदार ताली बजाएर सम्मान गरौँ। शान्ति महिला समूह हुनुहुन्छ गणेश मन्दिर। यहाँ सबैजना अत्यन्तै उत्कृष्ट हुनुहुन्छ फेरि, तर पनि हामीले एकअर्कालाई सम्मान गर्न सिकेनौँ भने बडा गाह्रो हुन्छ। हेर्नुहोस्, हामी यो पवित्र ठाउँमा छौँ। हामीले निर्णय गर्ने बेलामा धेरैतिरबाट हेर्नुपर्छ कि अर्जुनजीले भन्दै हुनुहुन्थ्यो यहाँ झन्डा पनि यता र उता फाल्ने गर्ने त्यस्ता त्यस्ती काम भयो। एक ठाउँमा गएको हाम्रो आदरणीय हिरालाल कणेल हुनुहुन्थ्यो निर्णायक, उहाँले अत्यन्तै राम्रो टिमलाई भन्नुभयो कि उहाँहरूले चाहिँ यहाँ प्रदर्शन गरेर जानुभयो, फोहोर गरेर जानुभयो, सामान्य छोडेर लथालिङ्गा कागज च्यातेर फोहोर गरेर जानुभयो, नम्बर काटियो भनेर। हरेक साना साना कुराहरू पनि निर्णय गर्दाखेरि, किनभने हामीलाई त फर्स्ट सेकेन्ड छुट्याउनु पऱ्यो नि त, अब सबै राम्रा छन् भने कसरी छुट्याउने, त्यस्तै कमजोरी खोज्ने हो। त्यस कारणले यहाँहरू सावधान भएर गर्नुभएको छ, प्रस्तुति सबैको राम्रो छ। अब हामी प्रथम घोषणा गर्ने प्रथम विजेता घोषणा गर्दैछौँ र यहाँहरूले सायद गेस पनि गरिसक्नु भएको छ होला, किनभने यहाँहरूले पनि त सुन्नुभएको छ गीतहरू कसरी गाइएको थियो, कसरी प्रस्तुत गरिएको थियो, यहाँहरूले पनि देख्नुभएको छ। अब प्रथम हुनुभएको छ 100मा कति नम्बर? 88.6 नम्बर। हेर्नुहोस् त कति गाह्रो। द्वितीयले 88 नम्बर ल्याउनु भएको थियो र प्रथम हुनेले 6.6 ले गर्दाखेरि प्रथम हुनुभएको छ। अब हामीले त कसैलाई चिनेकै छैनौँ, अब हाम्रो मनपर्ने द्वितीय भएको भए यताउता गर्नुहुन्थ्यो, अब कोही चिनेकै छैन, आमाहरू सबै एउटै हाम्रो लागि। त्यही भएर 0.6ले पनि हामीले प्रथम र द्वितीय छुटाउनै पर्यो। र प्रथम हुनुभएको छ श्री जानकी नमुना मावि गैँडाकोट। जोरदार ताली बजाउनु होला। श्री जनक नमुना मावि, सरी, श्री जनक नमुना मावि गैँडाकोट।
धेरै धेरै बधाई छ जनक नमुना मावि गैँडाकोट 2 का सहभागी विद्यार्थी बहिनीहरूलाई उहाँहरूको उत्कृष्ट नृत्यका साथै उत्कृष्ट शब्द चयन भएरै पनि होला हाम्रो निर्णायक मण्डलज्यूहरूले गर्नुभएको यो निर्णय सर्वधारी नै छ।
आउनु होला, मञ्चमा आउनु होला।
र साथै जनक नमुना माविका शिक्षक शिक्षिका प्रतिनिधि को हुनुहुन्छ, कृपया स्टेजमा आई पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र प्रथम पुरस्कार स्पोन्सर गर्नुभएको छ किड्स होम इङ्ग्लिस स्कुल गैँडाकोट 10 र पूर्ण फोटो एन्ड फ्यान्सी स्टोरका प्रोपाइटर पूर्णदत्त भट्टराईज्यू। धेरै धेरै बधाई छ जनक मावि गैँडाकोट 2 का विद्यार्थी बहिनी र जनक मावि सम्पूर्ण विद्यालय टिमलाई नै धेरै धेरै बधाई छ। प्रथम पुरस्कार हासिल गर्न सफल हुनुभएको छ। विद्यार्थी बहिनीहरूको उत्कृष्ट प्रदर्शन, उत्कृष्ट नृत्य आगामी दिनमा अझ अग्र स्थानमा हुनेछ भन्ने पूर्ण शुभकामना व्यक्त गर्न चाहन्छौँ। साथै प्रथम हुने टिम जनक मावि गैँडाकोट 2 का विद्यार्थी बहिनीहरूलाई गैँडाकोट नगरपालिका वडा नम्बर 10 निवासी देवेन्द्र कणेलज्यूबाट नगद रु 1000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र यो पुरस्कार आफै प्रदान गरिदिन स्टेजमा आमन्त्रण गर्दछु देवेन्द्र कणेलज्यू। र सहभागी टिम सम्पूर्ण एकछिन नजानुहोला, सहभागी टिम सम्पूर्णलाई माइतीको आँगनमा आएर खाली हात हामीले फर्काउने छैनौँ। गाडी भाडाको व्यवस्था, मायाको चिनोको व्यवस्था गरेका छौँ। सम्पूर्ण सहभागी टिम कृपया केही क्षण धैर्य धारण गरेर बसिदिनु होला। सहभागी टिम कृपया स्टेजमा आमन्त्रण गर्दछु। संयुक्त टोल विकास संस्था साथै प्रथम पुरस्कार प्रदान गर्नुहुने पूर्ण फोटो एन्ड फ्यान्सी स्टोरका प्रोपाइटर साथै किड्स होम एकाडेमीका प्रिन्सिपल वासुदेव गैरेज्यूलाई मायाको चिनोले प्रदान गरिदिनु हुन कार्यक्रमका संयोजक एवं प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ आदरणीय व्यक्तित्व देवेन्द्र कणेलज्यू, जुन प्रथम पुरस्कारमा अझ थप हौसला प्रदान गरिदिनु भएको छ। सहभागी सम्पूर्ण टिमका संयोजक सम्पूर्ण साथीहरूलाई गाडी भाडा मायाको चिनो व्यवस्थापन गरेका छौँ। कृपया केही क्षण धैर्य धारण गरेर बसिदिनुहोला। संयुक्त टोल विकास संस्था गैँडाकोट 10, रत्नराज्य टोल विकास संस्था गैँडाकोट 10, मालाश्री टोल विकास, मालाश्री आमा समूह, हिमानी आमा समूह, मिलन आमा समूह, सगरमाथा आमा समूह कृपया मञ्चमा उपस्थित भइदिनु होला। मायाको चिनो प्रदान गरिदिनु हुन म कार्यक्रम संयोजक प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु।
अन्त्य चरणमा हामी आइसकेका छौँ। यति बेला हामी माझ लालीगुराँस मिलन आमा समूह गैंडाकोट 11 का सहभागी साथी हुनुहुन्छ। उहाँलाई मायाको चिनो र गाडी भाडा प्रदान गरिदिनु हुन कार्यक्रमका संयोजक, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई अनुरोध गर्दछु। मिलन आमा समूह गैंडाकोट 11, लालीगुराँस आमा समूह गैंडाकोट 11 कृपया स्टेजमा उपस्थित भइदिनु होला। लालीगुराँस आमा समूह गीता केसीज्यू गैंडाकोट 10, उहाँले यस कार्यक्रमलाई भव्यताका साथ सफल पार्न नगद रु 5500 रुपियाँ उपलब्ध गराउनु भएको छ। उहाँलाई आश्रम परिवार धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। संयुक्त टोल विकास संस्थाको टिम अथवा संयोजकज्यू मायाको चिनो ग्रहण गर्न स्टेजमा उपस्थित भइदिनु होला। धेरै धेरै धन्यवाद छ गीता केसीज्यू। यहाँहरूको साथ र सहयोगले नै यस कार्यक्रम सफल हुँदैछ। एकता आमा समूहका प्रतिनिधिज्यू मायाको चिनो प्रदान गरिदिनु हुन कार्यक्रमका संयोजकलाई अनुरोध गर्दछु। यसै गरी संयुक्त टोल विकास संस्थाका प्रतिनिधिज्यू मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। भूमिका खेल्नुहुने निर्णायक मण्डलज्यूहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो प्रदान गरिदिनु हुन यसै कार्यक्रमका प्रमुख अतिथि मन्दिर पीठाधीशज्यू, विशिष्ट अतिथि, कार्यक्रम संयोजक, मन्दिरका अध्यक्ष आदरणीय व्यक्तित्व प्रेमकृष्ण सापकोटाज्यूलाई अनुरोध गर्दछु र ग्रहण गर्नको निमित्त निर्णायक मण्डलका संयोजक वरिष्ठ युवा मन्दिर अध्यक्ष आदरणीय व्यक्तित्व प्रेमकृष्ण सापकोटाज्यू कृपया मञ्चमा आई निर्णायक मण्डलज्यूहरूलाई मायाको चिनो प्रदान गरिदिनुहोला। यसै गरी समाजसेवी राष्ट्रिय कलाकार आदरणीय व्यक्तित्व अर्जुन सापकोटाज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अर्जुन सापकोटाज्यू कृपया मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यतिखेर हामी माझ गैंडाकोट 10 मुकुन्दसेन नेवा गुठीद्वारा लाखे नाच प्रस्तुत हुँदैछ। सम्पूर्ण लाखे टिमलाई मुकुन्दसेन नेवा समाजलाई यस मन्दिर प्राङ्गणमा आयोजक टिम स्वागत गर्न चाहन्छ र धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छ। आफ्नो संस्कृति, आफ्नो धर्म संरक्षणको निमित्त परापूर्वकालदेखि तीजको दिन कोटिहिम मन्दिर परिषदमा लाखे देखाउँदै आउनुभएको यस वर्ष निरन्तरता दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रेम सप्लायर्स श्री प्रेम प्रसाद सापकोटा ज्यूले लाखे नाचलाई सम्मान स्वरूप नगद रु 2500 प्रदान गर्नुभएको छ। कृपया लाखे समाजका अध्यक्ष एवं प्रतिनिधिज्यू सम्मान ग्रहण गर्नको निमित्त उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी निर्णायक मण्डलका आदरणीय व्यक्तित्व साहित्यकार श्री दुर्गा कणेलज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गैंडाकोट नगरपालिका वडा नम्बर 10 निवासी देवेन्द्र कणेलज्यूले लाखे समूहलाई नगद रु 1000 रुपियाँ प्रदान गर्ने घोषणा गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र यस लाखे टिमका संयोजक अथवा प्रमुख कृपया स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मुकुन्द नेवा समाजका अध्यक्ष महेश श्रेष्ठज्यू, यहाँहरूको यो समस्त टिमलाई प्रोत्साहन गर्नको निमित्त प्रेम सप्लायर्सका प्रोपाइटर श्री प्रेम प्रसाद सापकोटाज्यू गैंडाकोट 10 द्वारा नगद रु 2500, साथै गैंडाकोट नगरपालिका वडा नम्बर 10 निवासी देवेन्द्र कणेलज्यूद्वारा नगद रु 1000 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया स्टेजमा आई आफ्नो नगद पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र लाखे टिमलाई स्टेजको अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण लाखे टिमलाई स्टेजको अगाडि आएर आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। परम्परागत रूपमा गरिँदै आइरहेको तीजको दिन कोटीहोम आश्रममा को प्राङ्गणमा देखाइरहने लाखे नाच यस वर्ष बधाई छ लाखे टिमलाई। यसै गरी देवेन्द्र कणेलज्यू आफ्नो प्रोत्साहन रकम लाखे टिमलाई हस्तान्तरण गर्नको निमित्त स्टेजमा आमन्त्रण गर्न चाहन्छु। देवेन्द्र कणेलज्यू, उहाँले अघि प्रथम हुने समूहलाई पनि नगद रु 1000 रुपियाँ प्रोत्साहन स्वरूप प्रदान गर्नुभएको थियो। धेरै धेरै धन्यवाद छ देवेन्द्र कणेलज्यू, प्रेम सप्लाइजका प्रोपाइटर प्रेम प्रसाद सापकोटाज्यूलाई। लाखे टिम वाद्यवादनमा कलाकारहरू हुनुहुन्छ नारायण श्रेष्ठज्यू, हरिप्रसाद श्रेष्ठज्यू, लोकबहादुर श्रेष्ठज्यू, अमर श्रेष्ठज्यू। उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अबको क्रममा लालीगुराँस आमा समूह गैंडाकोट 11 का दिदीबहिनीहरू, लालीगुराँस आमा समूह गैंडाकोट 11 मायाको चिनो प्रदान गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। लालीगुराँस आमा समूह गैंडाकोट 11, लालीगुराँस आमा समूह गैंडाकोट 11 का टिम मायाको चिनो ग्रहण गरिदिनु हुन स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस लगतै हाम्रो यस कार्यक्रमका प्रदान गर्ने कार्यक्रम रहेको हुँदा कृपया मन्दिर पीठाधीश, मन्दिरका अध्यक्ष, कार्यक्रमका संयोजकज्यूलाई प्रमुख अतिथि आदरणीय व्यक्तित्व गैंडाकोट नगरपालिका उपप्रमुख शान्ति कोइरालाज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। परम्परागत रूपमा देखाइने लाखे नृत्यलाई यहाँ प्रदर्शन गर्नुभएको छ। यसै गरी लाखे समूहलाई प्रोत्साहन गर्नको निमित्त चन्द्रकला बस्यालज्यूले नगद रु 500 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया नगद प्रदान गर्नको निमित्त स्टेजमा उपस्थित भइदिनु होला। यसै गरी गैंडाकोट नगरपालिका वडा नम्बर 10 का आदरणीय व्यक्तित्व समाजसेवी यसै मन्दिरका व्यवस्थापन समितिको सदस्य रेवती कणेलज्यूले लाखे रेवती कणेल रेखाज्यूले लाखे समूहलाई प्रोत्साहन गर्नको निमित्त नगद रु 1000 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया मुकुन्द सेन नेवा समाजका अध्यक्ष महेश श्रेष्ठज्यूलाई आफ्नो प्रोत्साहन रकम ग्रहण गर्नको निमित्त स्टेजमा आमन्त्रण गर्न चाहन्छु। महेश श्रेष्ठज्यू साथै प्रतिनिधिज्यू उपस्थित हुनुहुन्छ। रेखा कणेलद्वारा नगद रु 1000, चन्द्रकला बस्यालज्यूद्वारा नगद रु 500 रुपियाँ। कृपया फोटो। धेरै धेरै धन्यवाद छ लाखे समूह र लाखे समूहलाई प्रोत्साहन गर्नुहुने चन्द्रकला बस्यालज्यू, रेखा कणेलज्यूलाई। र अन्त्यमा कार्यक्रम सुरुवातदेखि अन्त्यसम्म बसेर यस कार्यक्रमको रौनक बढाइदिनु हुने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रम अवधिभर मबाट केही कमी कमजोरी भएको भए सल्लाह सुझावको अपेक्षा राख्छु भन्दै म कार्यक्रम सञ्चालक सरस्वती लम्साल पनि बिदा माग्दै यस कार्यक्रम तीज गीत प्रतियोगिताका संयोजक यसै मन्दिरका उपाध्यक्ष श्रद्धेय व्यक्तित्व आदरणीय भगवती कणेलज्यूलाई औपचारिक कार्यक्रम सम्पन्न भएको घोषणा गरिदिनु हुन अनुरोध गर्दै म पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
यस कार्यक्रमका प्रमुख अतिथि गैंडाकोट नगरपालिका उपप्रमुख आदरणीय व्यक्तित्व हामी सबैको अभिभावक स्वर्गीय श्री शान्ति कोइरालाज्यू, सिद्धिदात्री दुर्गा मन्दिर कोटीहोम आश्रमका श्रद्धेय पीठाधीश योगी खेचरनाथज्यू, सिद्धिदात्री दुर्गा मन्दिर कोटीहोम आश्रमका अध्यक्ष आदरणीय व्यक्तित्व प्रेमकृष्ण सापकोटाज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र सम्पूर्ण मञ्चमा आसीन हुनुभएका अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका व्यक्ति विशेषज्यूहरू, यस कार्यक्रममा आफ्नो दमदार प्रस्तुति देखाउन उपस्थित हुनुभएका सम्पूर्ण टिमका संयोजक लगायत सम्पूर्ण सदस्यज्यूहरू, मन्दिर व्यवस्थापन समितिका सदस्यज्यू, पदाधिकारीज्यूहरू, आश्रम संरक्षकज्यू, सल्लाहकारज्यू, पूर्व अध्यक्षज्यूहरू र सम्पूर्ण मेरा अग्रज व्यक्तित्वज्यूहरूलाई र यस कार्यक्रमलाई सफल बनाउन खटिरहनुभएका, यस कार्यक्रमलाई अगाडि बढाउनुपर्छ, आफ्नो धर्म संस्कृतिलाई जोगाउनुपर्छ भन्दै तन मन र धनले सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण दाताज्यूहरू, प्रथम द्वितीय तृतीय पुरस्कार घोषणा गर्नुहुने सम्पूर्ण दाताज्यूहरू र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउन अहोरात्र खटिनुभएका हाम्रा यस तीज गीत प्रतियोगिता कार्यक्रमका संयोजकज्यू, विभिन्न उपसमितिमा रहेर खट्नुहुने संयोजकज्यूहरू, मञ्च संयोजकज्यू, जलपान संयोजकज्यू, भान्सा संयोजकज्यू, प्रचार प्रसार संयोजकज्यू, आर्थिक संयोजकज्यू, सम्पूर्ण र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज व्यक्तित्व लगायत सम्पूर्ण दिदीबहिनी, दाजुभाइ र प्यारा भाइ बहिनीहरू, म मन्दिर व्यवस्थापन समितिको उपाध्यक्ष र यस कार्यक्रमको संयोजकको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। यस कार्यक्रमलाई सफल गराउन आफ्नो ठाउँबाट खट्नुहुने सम्पूर्ण टिमलाई विशेष धन्यवाद, धन्यवाद, विशेष विशेष धन्यवाद। हाम्रा मनकारी मनहरूलाई जो यो हाम्रो कार्यक्रम सफल गराउन हामीले आह्वान गर्दा उहाँले खुसी खुसी साथ पुरस्कार वितरण गर्नुहुने हाम्रा सम्पूर्ण पुरस्कारदाताहरू र यस कार्यक्रमलाई सफल बनाउन हरेक क्रियाकलापबाट अगाडि बढाउनको लागि सहयोग गर्न पर्ने सम्पूर्ण दाताहरू, खानामा सहयोग गर्ने दाताहरू, कार्यक्रम सञ्चालन गर्दा सहयोग गर्ने दाताहरू सम्पूर्णलाई मन्दिर आश्रमको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि हजुरहरूको साथ, सपोर्ट, सहयोग र मायाको अपेक्षालाई नै हामीले यो कार्यक्रम सफल बनाउन सक्छौँ। यो अपेक्षा सधैँभरि यो मन्दिर परिवार लिइरहनेछ। यसै बिचमा म किसान आमा समूहको समूह गैंडाकोट 10लाई मायाको चिनो ग्रहण गरिदिनको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु र ग्रहण गरिदिनु हुन सरस्वती निउरे कणेललाई प्रदान गरिदिनु हुन विशिष्ट अतिथिज्यूलाई अनुरोध गर्दछु। मन्दिरको हरेक कार्यक्रमलाई निरन्तर रूपमा सहयोग गरिरहनुभएका ध्वनि यन्त्रका भाइ राजकृष्ण परिवार भाइलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मायाको चिनो र सम्मान पत्र लिनको लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै हाम्रो मुकुन्द सेन मिडियाका भाइलाई पनि सम्मान पत्र ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मायाको चिनो ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मुकुन्द सेन मिडिया र राजकृष्ण परिवार भाइको साउन्ड सिस्टमले हाम्रो यस मन्दिरमा हुने हरेक कार्यक्रमलाई सहज तरिकाले हामीलाई सहयोग गरिराख्नु भएको छ। त्यस्तै यो पिके टेन्ट हाउस अथवा पूजा टेन्ट हाउसका प्रोपाइटर विनोद राउतज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु सम्मान पत्र ग्रहण गर्नको लागि, मायाको चिनो ग्रहण गर्नको लागि। अथवा अरू कोही भाइहरू हुनुहुन्छ भने पनि टेन्ट हाउसका अरू कोही भाइहरू हुनुहुन्छ भने पनि मञ्चमा मायाको चिनो ग्रहण गरिदिन उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। मुकुन्द सेन दिनको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मायाको चिनो प्रदान गरिदिनु हुन विशिष्ट अतिथिज्यूलाई अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन मुकुन्द सेन मिडिया भाइलाई आग्रह गर्दछु। र यस कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सफल गराउनु हुने सम्पूर्ण व्यक्तित्वज्यूहरूमा, विशेष गरी गैंडाकोट वार्ड नम्बर 10 वासीज्यूहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दै यो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद। जय नारी। हरितालिका तीजको सबैमा शुभकामना, शुभकामना।
कोइले लाछन् रातो सारी, कोइले पाउजो पाउमा, तिजको बेला घुम्दै आइयो मायालुको गाउँमा। हङकङको सारीले नेपालको धुलो उडायो, हङकङको सारीले नेपालको धुलो उडायो।